आज म तपाईहरुलाई नेपाल बैंक लिमिटेडको एटिएम को फारम कसरी भर्ने अर्थात् भिसा डेबिट कार्डको फारम कसरी भर्ने भनेर तपाईहरुलाई आज म सिकाउँछु। अब भिसा डेबिट कार्ड त तपाईहरुले लिनुहुन्छ नै, त्यसकारणले तपाईहरुलाई मैले सिकाउँछु आज। सुरुमा तपाईहरुले यहाँ माथि शाखा लेखेको छ, यसमा चाहिँ शाखा कहाँ हो, तपाई शाखा जुनबाट हो त्यही लेख्नुहोला। जस्तै अब यहाँ चाहिँ सुर्खेत भएको कारणले गर्दाखेरि म सुर्खेत लेख्छु। नेपालीमा लेख्दा पनि भयो, इङ्ग्लिसमा लेख्दा पनि भयो है। अब आवेदनको नाममा चाहिँ साथीहरू तपाईले अब तपाईको नाम के हो त्यो यसमा लेख्नुहोस्। जस्तै रमेश शर्मा भए शर्मा लेख्नुहोस्। त्यसपछि लिएर ठेगाना तपाईको कहाँ हो, जस्तै अब सुर्खेत भए सुर्खेत, नत्र नेपालगञ्ज भए नेपालगञ्ज, जहाँ हो तपाईको ठेगाना त्यहीँ लेख्नुहोस्। अब यहाँ सुर्खेत नै हो नि त मेरो, त्यसैले सुर्खेत लेखेँ। अब यसपछि यसमा तपाईले सम्पर्क फोन नम्बर लेख्नुपर्ने हुन्छ है। ल्यान्डलाइन छ, यो चाहिँ नलेख्दा पनि भयो। अब यो संस्थागत रूपमा निकाल्ने भएपछि ल्यान्डलाइन लेख्ने हो। र यसमा चाहिँ आफ्नो मोबाइल नम्बर लेख्नु होला, व्यक्तिगत मोबाइल नम्बर 98 580 भनेर यसरी लेख्दै जानु होला। अब साथीहरू तपाईहरुले चाहिँ भिसाको प्रकारमा चाहिँ भिसा आन्तरिक भनेको छ नेपालभित्रै चल्ने भएको कारणले गर्दा नेपालभित्रै गराउने भएपछि नेपालभित्रै, खास गरी हामीलाई नेपालकै चाहिन्छ, त्यस कारण नेपालकै गराउँ। यदि तपाईँ अन्तर्राष्ट्रिय अमेरिकन डलरको गराउन चाहने भए चाहिँ अमेरिकन अब यात्रा कार्ड अब बनाउनु भए चाहिँ ठिक छ, यही गराउनु होला, केही छैन। तर धेरै जसोलाई चाहिने चाहिँ भिसा आन्तरिक नेहरू नेपालकै चाहिने हो नि त, नेपालमै जुनसुकै एटिएममा जाँदाखेरि पनि पैसा निकाल्न चाहिएको हो नि त, हो त्यस कारणले। अब मागको प्रकृति भनेको छ, यसमा चाहिँ तपाईँले अब नयाँ चुज गर्नु होला, नयाँ निकाल्न लाग्नुपर्छ नि त, मैले नयाँमै टिक लगाएँ। अब कार्डको नाम लेख्ने, कार्डको नाम भनेको यसमा तपाईँले आफ्नो नाम लेख्ने हो। जस्तै अब रमेश यसरी, रमेश यसरी आफ्नो नाम लेख्नु होला यसमा। अब यो भइसकेपछि चाहिँ तपाईँले अब हालको कार्डको नम्बर भनेको छ यसमा चाहिँ है, तपाईँको हालको कार्डको नम्बर भनेको छ, यसमा चाहिँ तपाईँले यसमा लेख्नु पर्दैन केही पनि लेख्नुपर्छ। अब खाता नम्बर, यसमा चाहिँ तपाईँले आफ्नो खाता नम्बर लेख्नुपर्ने हुन्छ। जस्तो अब तपाईँको खाता नम्बर 03 300 85 जे छ त्यही लेख्नु होला यसरी। अब खाताको प्रकार तपाईँको बचत भने बचत, होइन चल्ती भने चल्ती, अथवा अन्य उल्लेख भने यहाँ उल्लेख गर्नु होला। अब हाम्रो बचत हो, सामान्य तरिकाले बचतमै लगाउनु होला। त्यसपछि लिएर अब तपाईँहरूले चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि तल एउटा फोटो टाल्नुपर्ने हुन्छ। यसमा तपाईँले फोटो टाल्नु होला आफ्नो, र यसमा आफ्नो सिग्नेचर गर्नु होला, ब्याङ्कमा तपाईँको जुन सिग्नेचर र आजको डेट लेख्नु होला, तपाईँको जुन डेट छ त्यही डेट लेख्नु होला। र यसमा तपाईँले केही गर्नु पनि पर्दैन र यो चाहिँ ब्याङ्कले नै गर्छ। र यति भरिसकेपछि चाहिँ तपाईँले एटिएमको फर्म भर्नुहुनेछ। धन्यवाद।